ल म चाहिँ अब हाम्रो घर जाने बाटो देखाउन गइरहेको छु होइन। पुरा घर जाने बाटो हाम्रो यस्तो छ है, तपाईँहरू देख्न सक्नुहुनेछ। अरनीको हाइवे हो है, अरनीको हाइवे सल ल।
अब यो गौराती भन्छ, गोर्खाहरूले भन्दा यसलाई गाई राती भन्छ न, खास।
अब गौरातीको भीमसेन चाहिँ यहीँ माथि छ हो, तपाईँले दर्शन गर्नुहोला। अनि हामी चाहिँ अब एकदम स्पेसली तरिकामा जाँदैछौँ।
भुवनेश्वर महादेव भयो।
धेरै स्पिड नचलाउनु रहेछ, किनकि हामी
तपाईँ भन्नुभएछ
डर लाग्छ क्या हामीलाई, त्यही भएर। ल हाम्रो यो गौराती हो।
दिवालीको लागि।
भोलिको लागि अब गाजा बाजा गाजा सहित दिवालीको लागि तयारी भइसक्नुभयो हाम्रा राजाहरू। पहिला पहिला यहाँबाट चाहिँ हिँडेर जाने गरेको थियो, यहाँबाट हिँडेर जाँदा चाहिँ सट्ट छिटो पुगिन्छ भनेर होइन। अब यहाँ आयो चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 1 स्याउले हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ है। ल
अब घर छिरे जस्तो लाग्छ हौ यहाँ आज।
हजुर,
यहाँबाट घर छिरे जस्तो लाग्छ अब।
अब घर छिरिहाल्यो नि, अब 2 मिनट त हो।
भिडियो 7 मिनटको बनिसक्यो दुई।
हजुर
भिडियो 7 मिनटको बनिसक्यो, कसरी 2 मिनट?
अब हाम्रो चलाइ त्यस्तै छ, हामी अब धेरै स्पिड पनि चलाउँदैनौँ, ठिकै चलाउँछौँ। हाम्रो चाहिँ बाटो चाहिँ एकदम राम्रो छ, तर बाटो चाहिँ राम्रो छ अनि रुखहरू चाहिँ है सल्लै सल्लाह हुन्छ पुरै होइन। अब गाडी साडी फाटाफुट्टा फाटाफुट्टा चलिरहेको छ। यहाँबाट पारिपारि देखिन्छ सिरपाल।
बोतलमा के छ गाई?
हजुर बोतल चाहिँ पानीको बोतल हो, त्यो कसैले हालेको हो, त्यही हो। बाटो कहाँ त पानी लिएर गइहाल्छ नि, कस्तो कुराहरू भयो तपाईँले यहाँ। बिस्तारै टर्निङ भयो, म भनेको नपरोस्। धम्से बुढा बिचबाट नहिँड न, भ्लगमा त्यसो भन्दा त नहुने, तैपनि अब बिगार गर्छौ त्यही हो।
मैले नाति धम्की
उहाँको नामै धम्से हो कि गाउँतिर चाहिँ उहाँलाई धम्से भन्नुहुन्थ्यो। यो चाहिँ धाउखानी हो है, यहाँ चाहिँ फलामको पहिला खानी थियो, त्यही भएर चाहिँ यहाँ धाउखानी भनेको हो। यो चाहिँ हाम्रो बुढा हो, यो सरकारले बेच्छ यहाँ चाहिँ समूहले। ल हाम्रो चाहिँ यो पारिपारि उयो स्लो गर्नुहोस् सर, त्यस्तो धेरै स्पिड नगर्नुहोस्। हाम्रो यो थुम्का हो, पारिपारि देखेको थुम्का चाहिँ हाम्रो हो। यो चाहिँ नानुहरू। ल यहाँ यो चाहिँ टोकल डाँडा भन्छ, यहाँ चाहिँ सोरुङकै सुरुङ छ, यहाँ चाहिँ खाल्टै खाल्टो छ पुरा।
तिमी पनि थुम्काली हो।
पहिला बुढाहरूले चाहिँ यहाँ फलाम खानी भएर फलाम बेचेर त्यही भएर यो एनसिएलको डाँडा हो। ल अब हाम्रो स्याउले आइपुग्यो। अब यो चाहिँ हाम्रो साथीको घर हो। के छ बाजे, ठिक छ? हाम्रो बाइक अलि समस्या छ, बाइकमा व्यापक समस्या छ।
के भनिन्छ बाबु, त पनि भ्याउँछ।
ल अब हामी स्याउले बजार भनेको हाम्रो यही हो, देखेको स्याउले बजार। 1 किलोमिटर मात्र बाँकी छ स्याउले बजार आउनलाई होइन। ल
यहाँ तपाईँले त्यो जिब्रो निकालेर त्यो सानो सानो बज्ने किन्दै कहिले भेट्नु यहाँनिर त्यो बसेर त्यो सानो सानो बज्ने खाले किन्दैछ नि यहाँ मलाई त्यो जिब्रो निकालेर
अँ के बनाएको होला नि।
त्यो कार के
हाम्रो स्याउले हामी पढेको स्कुल चाहिँ उयो माथि हो। यो सेतो सेतो देखेको चाहिँ हामी पढेको स्कुल है गाइज।
अनि मान्छे त्यहाँ hello guys welcome to my vlog दिइहाल्नु नि, कसलो गर्नुभयो।
यो टर्निङमा धेरै स्पिड नहाल्नु, व्यापक चिप्लेको धेरै लडेको रेकर्डहरू छ। त्यही भएर मन्दिर चाहिँ हाम्रो जाँदै हुन्छ क्या, अब टुट्दैन।
गोर्खाली ठाउँ मन्दिर बनायो नि हो, किनभने फोहोर खाल्छ अहिले।
यो हाम्रो वडा हो। यता चाहिँ हाम्रो हर्लङ बर्लङ देवी थान जान्छ। स्याउले बजार ठुलै छ त्यो। यो हाम्रो सिङपाल हो, उता पारिपट्टि देखिएको सिङपाल काभ्रे भनेको त्यही हो, सिङपाल काभ्रे होइन। ल हेर्नुहोस् है, यो गणेश मन्दिर हो, यहाँभन्दा माथि पनि गणेश मन्दिर छ। यो हाम्रो साथीहरूका घरहरू हो। हौ गाइस, हामी घर आइपुगिसक्यौँ, अब हाम्रो घर आइपुग्यो। ल है त, ट्याक्कै हाम्रो बस लागा आइपुग्यो।